ल है यस्तो छ, के गर्ने अब होइन। दत्त मामाले तानेर ल अहिले चाहिँ सामानहरू यसरी समीर सरले राख्दै हुनुहुन्छ र दत्त मामा ल।
र अब हामी जाँदैछौँ काठमाडौँ, त्यहाँबाट काभ्रे जान्छौँ पर्सि।
सेड्युल कता कता कार्यक्रममा धेरै सोधिराख्नु भएछ कि
भोलि हामीहरू चाहिँ सिफल चाउरमा भोलि हाम्रो ठुलो 3वटा जिल्लाको जिल्ला कमिटी हुन्छ। त्यहाँबाट चाहिँ हामी काभ्रेमा हुन्छौँ अनि त्यहाँबाट फेरि हामी धरान आइपुग्छौँ।
हामीले एक खालको माहौल क्रिएट गरिसकेका छौँ। अब हामी राजधानीलाई जुरुक्क उचाल्नका लागि हामी राजधानी जाँदैछौँ। जति पनि यहाँबाट हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ भोलि हाम्रो कार्यक्रम हुँदैछ। यहाँहरू सम्पूर्णलाई
हुँदैछ।
ठेगाना पनि भनिदिनु।
उक्त कार्यक्रममा चाहिँ आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खै खोलौँ न मामा, लक अन
उहाँले उ गरेको छैन, लक गरेको छैन।
भयो।
ल अब सामान राख्दै हुनुहुन्छ। ल प्रवक्ताज्यू पनि आइसक्नु भएको छ भने ल आज चाहिँ उहाँहरू राजधानी नेपालको काठमाडौँ जाँदै हुनुहुन्छ। उहाँलाई प्रवक्ताज्यू शुभयात्रा।
यता ल शुभयात्रा है ल ल
ल है, ल हस्, बिदाई गर्नेमा हामी दुईजना, मिना दिदी र हामी।
ल मामा, हामी दुईजना छौँ बिदाई गर्नेमा।
ल शुभयात्रा। जाँदै हुनुहुन्छ हाम्रो केन्द्रीय सदस्यहरू जाँदै हुनुहुन्छ।
हो के होला भनिदिनु त।
म नमस्कार सेवारो, मेरो चिन कुमार लिम्बू, तेह्रथुम जिल्ला छतर गाउँपालिका वडा नम्बर 3 हो।
ल
र म चाहिँ हिजो अस्ति मङ्सिर 12 गते हाम्रो श्रमपिता हर्क साम्पाङ।
सम्पर्क गर्दा ठ्याक्कै हुन्छ।
उहाँ एकदमै मन खोलेर भएको छ, उहाँलाई पटक पटक बधाई दिन्छु।
शुभ दिन। नम्बरको हेटौडामा पुग्दाखेरि पनि कर्फ्यूहरू लाग्ने होइन, अनि त्यस पछाडि लाइनहरू चाहिँ नि नहुने। खास यो चाहिँ के हो, के कारणले यस्तो भइरहेको छ कि विरोधीहरू चाहिँ तर्सिरहेको अवस्था हो?
अब यस्तो हुन्छ, मैले बुझेको चाहिँ सबै
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ हाम्रो आदरणीय केन्द्रीय सदस्य समीर तामाङ, दत्त मामा लगायतका केन्द्रीय सदस्यहरू चाहिँ राजधानी काठमाडौँतिर जाँदै हुनुहुन्छ र काठमाडौँमा चाहिँ भोलि श्रम सशक्ति पार्टीको चाहिँ केन्द्रीय बैठक भएकोले गर्दाखेरि उहाँहरू जाँदै हुनुहुन्छ र उहाँहरू चाहिँ गाडी पनि आइसकेको छ भने हाम्रो आदरणीय दत्त मामा, समीर सर, सत्य घले प्रवक्ता हुनुहुन्छ, उहाँहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ। ल काठमाडौँ राजधानीमा आज जाँदै हुनुहुन्छ। भोलि चाहिँ त्यहाँनिर पुगेर चाहिँ कार्यक्रम पहिलोपल्ट हुँदैछ। ल हामीले चाहिँ तान्ने नै भेट्यौँ न यहाँनिर होइन गाडी। ल है यस्तो छ, के गर्ने अब होइन। दत्त मामाले तानेर ल अहिले चाहिँ सामानहरू यसरी समीर सरले राख्दै हुनुहुन्छ र दत्त मामा ल हेर्नुहोस् है यसरी अब जाँदै हुनुहुन्छ उहाँहरू।
महाअभियानको पहिलो र दोस्रो खण्ड छौँ होइन।
सत्य आउँदैछ।
अहिले चाहिँ हामी अब काठमाडौँमा हाम्रो अलिकति केन्द्रीय समितिको पहिलो बैठक पनि हुँदैछ, त्यो पनि खुसीको कुरा हो।
आइपुगेको छैन।
पहिलो बैठक
पहिलो बैठक हुँदैछ र अब हामी जाँदैछौँ काठमाडौँ, त्यहाँबाट काभ्रे जान्छौँ पर्सि।
सेड्युल कता कता कार्यक्रममा धेरै सोधिराख्नु भएछ कि
भोलि हामीहरू चाहिँ सिफल चाउरमा भोलि हाम्रो ठुलो 3वटा जिल्लाको जिल्ला कमिटी हुन्छ। त्यहाँबाट चाहिँ हामी काभ्रेमा हुन्छौँ अनि त्यहाँबाट फेरि हामी धरान आइपुग्छौँ।
धरान।
पर्सि धरान आइपुग्नु।
पर्सिको दिन होइन, पर्सिको दिन चाहिँ काभ्रेमा कार्यक्रम सक्छ, निकर्सीको दिन मात्रै आइपुग्छौँ।
ए निपक्षको दिन ल
काठमाडौँमा चाहिँ के पार्टीको कार्यक्रम मात्रै कि अरू जिल्ला कार्य ए गठन छ?
जिल्ला कार्य समितिहरू 3वटा जिल्ला गठन भएको त्यस्तो
आउनु न, कहाँ जाँदै हुनुहुन्छ
को को जाँदै हुनुहुन्छ सर?
त्यसमा गएर थुप्रैजना छौँ,
भनिदिनु पर्यो नि।
केन्द्रीय सदस्य है
साथी लगायत हामी सबै
हो नि, हामीले हाम्रो
सबै जाँदै हुनुहुन्छ है? हजुर,
केन्द्रीय समितिका साथीहरू हामी जाँदैछौँ।
राम्रो राम्रो कामहरू
समिति जाँदै हुनुहुन्छ।
यो अनुहार मार्क्स के थपिदिनु त।
हजुर, ल हस्, धन्यवाद।
ल समीर, ल ल ल शुभ यात्रा।
ल यहाँ हाम्रो
अब यहाँ चाहिँ हाम्रो
हेलो,
सिस्टर हुनुहुन्छ,
एकदम सुरक्षा र
नमस्ते नमस्ते
नमस्ते।
ब्युटिफुल
नमस्ते।
कता राजधानीतिर हिँड्नुभयो होइन तपाईँहरू त आज केन्द्रीय सदस्य सबै भएर?
हो, राजधानीतिर अब पूर्वतिर हामीले एक खालको माहौल क्रिएट गरिसकेका छौँ। अब हामी राजधानीलाई जुरुक्क उचाल्नका लागि हामी राजधानी जाँदैछौँ। जति पनि यहाँबाट हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ भोलि हाम्रो कार्यक्रम हुँदैछ। यहाँहरू सम्पूर्णलाई
हुँदैछ।
ठेगाना पनि भनिदिनु।
उक्त कार्यक्रममा चाहिँ आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो ठेगाना रहेको छ सिफल चौरमा रहेको छ। दिनको ठ्याक्कै 11 बजे आउनुहोस्।
हाम्रो श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्षको मुखारबिन्दुबाट चाहिँ एकदमै देशभक्ति ओतप्रोत भएका शब्दहरू सुन्नुहोस्, श्रवण गर्नुहोस् र माटोमा मत लाउनुहोस्।
भन्न चाहनुहुन्छ।
माटोमा मन पनि लगाइहाल्नु। ल यसो गरेँ मैले चाहिँ
माटोमा मत लाउनु पर्यो।
ल तपाईँहरू यहाँ मिना दिदी पनि ल
अब शुभयात्रा भन्छौँ
Thank you,
शुभयात्रा भन्दै हुनुहुन्छ हाम्रो मिना दिदीले, हाम्रो आदरणीय
र एकदमै चाहिँ राम्रो। म त पहिला त्यो कुराहरू, तर अहिले सँगै एउटै सङ्गठनमा काम गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ। ल खतरा,
तपाईँहरू सबैजनालाई शुभयात्रा, कार्यक्रम सफल राम्रो, शुभकामना।
thank you, bye bye.
ल शुभकामना, शुभयात्रा।
यो हो जाने योहरू
ल तपाईँहरू हजुर।
Ma'am यता देखाउनु अरे नि त।
हजुर हजुर
ओहो ल हेर्नुहोस् है,
के के छ खानेकुराहरू?
केही छैन, खानेकुरा केही छैन।
ल सामान भनेपछि यहाँनिर यता यहाँ होला,
के यता लानु होइन,
उहाँलाई भन्नुहोस् त,
मामा पुरा सामान राख्नुपर्ने भयो बहिनी।
उहाँले उ गरेको छैन, लक गरेको छैन। ल अब सामान राख्दै हुनुहुन्छ उहाँले।
चाहिँ
ल
उहाँहरू चाहिँ अहिले
अब चाहिँ राजधानीतर्फ पूर्वबाट राजधानी जाँदै हुनुहुन्छ, उहाँलाई शुभयात्रा भन्न चाहन्छु।
पूर्वको यात्राहरूलाई पुरा त
ल हेर्नुहोस्, देश बनाउने पार्टी श्रम संस्कृति पार्टी, माटो चिन्ह।
भएर हिँड्नु होला।
ल सेप,
अनि बाटोघाटो राम्रो
ल गजबले बाई बाई। अब प्रवक्ताज्यू आउँदै हुनुहुन्छ सत्य घले, मिना दिदीले चाहिँ बिदाई गर्दै हुनुहुन्छ, शुभयात्रा भन्दै हुनुहुन्छ। ल प्रवक्ताजी आउनुभयो सत्य घले। ल प्रवक्ताज्यू पनि आइसक्नु भएको छ भने ल आज चाहिँ उहाँहरू राजधानी नेपालको काठमाडौँ जाँदै हुनुहुन्छ। उहाँलाई शुभयात्रा बिदाई गर्नको लागि हामी मिना दिदीसँग हामी बिदाई कार्यक्रम छ यहाँनिर, बिदाई गर्दैछौँ हामी दुईजनाले।
म चाहिँ
ल हाम्रो प्रवक्ता सत्य घले केन्द्रीय सदस्य उहाँहरू जाँदै हुनुहुन्छ। ल गाडी पनि तयारी छ, गाडीमा जाँदै हुनुहुन्छ उहाँहरू। सर ल यात्रा एकदम सफल रहोस्। आज चाहिँ तपाईँको चितवनमा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ र केन्द्रीय सदस्यहरू चाहिँ त्यहाँनिर आज कार्यक्रम 11 बजे चितवनमा छ भने भव्य चितवनवासीहरू जनताहरू उर्लिनेछ आज कार्यक्रममा हो भने राजधानीतर्फ जाँदै हुनुहुन्छ हाम्रो प्रवक्ता सत्य घले, समीर सर, हाम्रो दत्त मामा जाँदै हुनुहुन्छ। ल खोल्नु लाउनु तान्नु त त्यहाँ, तान्नु, खुल्यो। ल ल ल सामान राख्दै हुनुहुन्छ प्रवक्ता सत्य घलेले। ल जाँदै हुनुहुन्छ। ल है शुभयात्रा, ल सबैलाई शुभयात्रा।
शुभयात्रा। ल ल ल यता हेरौँ न, यता ल शुभयात्रा है।
प्रवक्ताज्यू शुभयात्रा।
ल ल
ल है ल हस्, बिदाई गर्नेमा हामी दुईजना, मिना दिदी र हामी।
ल मामा, हामी दुईजना छौँ बिदाई गर्नेमा।
ल शुभयात्रा, राम्ररी जानु होला।
ल राम्रो गरेर ल टाटा।
ल है जाँदै हुनुहुन्छ हाम्रो केन्द्रीय सदस्यहरू जाँदै हुनुहुन्छ। ल
टिमलाई चाहिँ
टिमलाई हामीले बिदाई गऱ्यौँ, बिदाई गऱ्यौँ अहिले हामी मिना दिदीसँग।
र अब
ल
यही प्रसारणमा चाहिँ म
ल हाम्रो मिना दिदीले बिदाई गर्नुभएको छ आज।
अनि जो चाहिँ तेह्रथुममा चाहिँ हर्क साम्पाङ रेभुलेसन टिम अथवा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रममा अस्ति गत 12 गतेको कार्यक्रमलाई चाहिँ तेह्रथुममा एकदमै भव्य रूपमा सफल बनाउनु हुने आयोजक टिममध्येका, यता आउनु न त्यहाँ अँध्यारो हुन्छ, आयोजक टिममध्येका एकजना हुनुहुन्छ। उहाँ को हुनुहुन्छ आफै नाम भन्नुहुन्छ यतापट्टि।
मिना दिदीले अब इन्टरभ्यू लिँदै हुनुहुन्छ।
ल उहाँ को हुनुहुन्छ, हजुरले नाम ठेगाना को हो के हो ल भनिदिनु त।
म नमस्कार सेवारो, मेरो चिन कुमार लिम्बू, तेह्रथुम जिल्ला छतर गाउँपालिका वडा नम्बर 3 हो। र म चाहिँ हिजो अस्ति मङ्सिर 12 गते हाम्रो श्रमपिता हर्क साम्पाङ चाहिँ हाम्रो तेह्रथुम जिल्लाको आमसभामा आउनुभएको थियो र विशेष त्यो भूमिका मैले पनि निभाएको थिएँ। र विशेष तेह्रथुम बुवा आमा दाजुभाइ तथा श्रममा जति पनि चाहिँ उहाँले चिन्तन मनन गर्नुहुने जिल्लावासी सम्पूर्ण भेला हुनुभएको थियो। र म धेरै उहाँको जिल्लावासीहरूलाई चाहिँ अहिले पनि मेरो अनुरोध छ, तपाईँहरूलाई हामी सम्झिरहेको छौँ, हामी श्रम गर्नुपर्छ, श्रम नगरी देश बन्दैन भन्ने अभिप्रायले अहिले पनि म छतरमा केही अहिले श्रम संस्कृतिको लागि एउटा यहाँ टी सर्ट छाप्नको लागि पनि म यहाँ धरान झरेको छु, यो पनि जानकारी गराउन चाहन्छु। र हिजो मात्रै जिरगिम्तीमा चाहिँ तपाईँको एकदमै श्रम अभियान चलाएर हाम्रो जिल्ला संयोजकको टिमहरूले तपाईँको सयौँ सङ्ख्यामा चाहिँ श्रम अभियान सुरु भएको छ। यो इतिहासमै पहिलोपल्ट हुनसक्छ। लालीगुराँसमा त्योभन्दा अगाडि पनि श्रम संस्कृतिको एउटा जुन श्रम गर्ने अभियान सुरुवात गर्नुभएको थियो र उहाँ जिल्ला सचिव हुनुहुन्छ टेकराज कुरुम्बा, उहाँले पनि गर्नुभएको छ। र अब हामी छतरमा सुरुवात गर्दैछौँ, यो जानकारी गराउन चाहन्छु। र आज विशेष म चाहिँ हाम्रो मिना दिदीसँग पहिलादेखि सल्लाह भइरहेको थियो र आज उहाँसँग भेट्ने अवसर पाएँ र अत्यन्तै खुसी छु। र उहाँले एउटा जिल्लाको एउटा तेह्रथुम जिल्लाको एउटा चेली पनि हुनुहुन्छ अनि युवा नेत्री पनि हुनुहुन्छ। उहाँले यो जिल्लालाई पक्कै पनि तेह्रथुम जिल्लालाई उहाँले हामीलाई अब ठुलो सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ। सङ्गठन विस्तारदेखि लिएर हरेक कुराहरूमा सहयोग गर्नु नै हुनेछ भन्ने मलाई लाग्छ। तपाईँ यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
र
भाइलाई धेरै धेरै धन्यवाद। अब सबैलाई बराबरी हुन्छ, तर पनि जहाँको म मेरो सिटिजनसिप छ नि, जुन माटोको अलिकति बढी चाहिँ अवश्य हुन्छ।
हजुर हजुर हजुर
यसमा स्वार्थी कसैले भन्न पाइन्न, त्यसमा अलिकति बढी प्रेम त अवश्य हुन्छ।
हजुर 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 हस् हजुर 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 ठिक छ।
निस्वार्थ रूपमा भन्नुपर्दा चाहिँ त्यही हो, होइन? त्यसैले अलिकति अवश्य हुन्छ। हामी सबैजना मिलेर काम गरौँ। तेह्रथुममा सोचे भन्दा एकदमै ग्रान्ड सक्सेस भएको थियो, हामीले महसुस गऱ्यौँ।
हजुर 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 हजुर
तपाईँ हामी मिलेर काम गर्नेछौँ, अगाडि बढ्नेछौँ भन्दै तपाईँको पनि अब यो अहिले चाहिँ हामी के अरे भिडियोमा छौँ, हामी अफ स्क्रिनमा केही कुराकानी गर्छौँ।
ठिक छ। हजुर
अघि चाहिँ अब अलिकति हतार पनि थियो, सबैजनालाई बिदाई गर्नु थियो, कुराकानी गर्नु थियो, तपाईँले देखिहाल्नुभयो हाम्रो तयारीका कुराहरू।
हजुर हस्
त्यसैले अब भाइलाई अब तेह्रथुममा चाहिँ तपाईँहरूकै हातमा जिम्मेवारी, तपाईँहरूको दायित्व बढेको छ।
हजुर
अब हामीले त यहाँनिर अब सचिवालयमा चाहिँ अहिले चाहिँ हेर्नुपर्ने भएकोले गर्दाखेरि बोल्न जति सजिलो छ, व्यवहार काम गर्न सजिलो छैन। त्यसैले चुनौती पनि छ, होइन? त्यसैले अब सबैजना मिलेर गर्नुपर्छ। तेह्रथुमको लागि विशेष बधाई छ तपाईँहरूलाई है।
जय तेह्रथुम।
हजुर।
अब
ल, दुईजनाको तस्बिर।
ल है, हामी चाहिँ दिदीभाइ एकपल्ट नाम भन्नु त।
ल, तेह्रथुमको हुनुहुन्छ उहाँ सर र हाम्रो मिना दिदी पनि उताकै हुनुहुन्छ।
मेरो चिन कुमार लिम्बू, फेसबुक नाम चाहिँ सिङ्गिङ मगर हो। मेरो तेह्रथुम जिल्ला छत्र गाउँपालिका वडा नम्बर 3 लुक्का पर्छ।
तेह्रथुम चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है।
उहाँलाई सम्पर्क गर्दा
हस्, मलाई सम्पर्क गर्नु।
उहाँ एकदमै मन खोलेर दिदी लाग्नु भएको छ, उहाँलाई पटक पटक बधाई दिन्छु।
ठ्याक्कै हुन्छ। शुभ दिन, नमस्कार मिना दिदी।
ल नमस्कार।
मिना दिदी, दुई लाइनमा भनिदिनुहोस् त, आज हाम्रो केन्द्रीय सदस्यहरू समीर तामाङ, प्रवक्ता सत्य घले, दत्त मामाहरू होइन, शान्ति पाक्रिम म्यामहरू जानुभयो होइन, बिदाई पनि गऱ्यौँ।
हजुर, शान्ति पाखरिन। हजुर,
तपाईँ र म मात्रै भन्दा पनि उहाँ सर पनि हुनुहुन्थ्यो होइन, हामी तिनजना भनौँ न होइन, बिदाई गरियो।
उहाँ पनि हुनुहुन्छ। हजुर,
खास किन जानुभएको यसो जानकारी गरौँ।
होइन, अहिले चाहिँ जब चाहिँ हर्क साम्पाङ अध्यक्ष रहनु भएको पार्टी श्रम संस्कृति पार्टीको चाहिँ अहिले पार्टी विस्तारको सङ्गठन विस्तारको काम भइरहेछ नेपालैभरि। पूर्वका थुप्रै जिल्लाहरूमा चाहिँ कार्यक्रमहरू सम्पन्न भइसकेका छन्, सबै भइसकेको छैन। र अब चाहिँ पश्चिमतिर पनि यतातिर पनि आउनु पर्यो भन्ने भएकोले गर्दाखेरि सङ्गठन विस्तारको क्रममा चाहिँ मेयर साहब जानुभएको हो टिमसहित। र भोलि चाहिँ काठमाडौँमा केन्द्रीय समितिको चाहिँ पहिलो बैठक पनि बस्ने भएकोले गर्दाखेरि चाहिँ केन्द्रीय समितिका हाम्रो चाहिँ समीर तामाङ अनि सत्य घले प्रवक्ता, त्यस पछाडि शान्ति लामा पाखरिन यता लेटाङबाट उहाँहरूले नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरू जानुभएको हो। यो सबै सङ्गठनकै कामले गर्दाखेरि जानुभएको हो।
हजुर, जनताहरू अहिले कन्फ्युजमा छ होइन, अल्मलिरहेका छन्। किन भन्नुहुन्छ भने मेयर हर्क साम्पाङ यानि कि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ तपाईँको अहिले देश दौडामा पार्टी विस्तार, सङ्गठन विस्तारको लागि गइराख्दाखेरि जस्तो पूर्वको पनि विभिन्न ठाउँ पाँचथर, तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङतिर जाँदै गर्दा पनि लाइनहरू नहुने होइन, लाइनहरू काटिने।
हो हो हो
अब हिजो मात्रै तपाईँको हेटौडा, मकवानपुरको हेटौडामा पुग्दाखेरि पनि कर्फ्यूहरू लाग्ने होइन, अनि त्यस पछाडि लाइनहरू चाहिँ नि नहुने।
हजुर।
खास यो चाहिँ के हो, के कारणले यस्तो भइरहेको छ? कि विरोधीहरू चाहिँ तर्सिरहेको अवस्था हो?
अब यस्तो हुन्छ, मैले बुझेको चाहिँ सबै कुरामा हामी त्यो नेगेटिभ सोच पनि राख्नु हुँदैन होइन। यो कारणले चाहिँ म नै जाँदाखेरि चाहिँ त्यहाँ सबै कुराहरू चाहिँ अब बाधाहरू आइरहेको छ कि भन्ने कुराहरूमा चाहिँ साह्रै नेगेटिभ हुन जरुरी छैन होइन। संयोग पनि हुनसक्छ त्यो होइन। त्यो संयोगले गर्दाखेरि त्यो लाइनहरू काटिएको पनि हुनसक्छ। तर अब एक हिसाबले अहिले सम्झिँदाखेरि चाहिँ जहाँ जहाँ जाने त्यस्तो खालको अब्जेक्सनहरू आउने, जस्तै हिजो मेयर हर्क साम्पाङ चाहिँ मकवानपुरको हेटौडामा त्यो आमसभा छ भन्दा भन्दै कर्फ्यू लाउनु चाहिँ संयोग होइन कि त्यो चाहिँ नियोजित ढङ्गले त्यो चाहिँ गरेको हो कि बाधा ल्यायो भने त मान्छे आधी उधी आउँदैन नि त होइन।
हिजो कार्यक्रमभन्दा अगाडिको दिन कर्फ्यू लाग्न सक्थ्यो, यदि त्यहाँ पहिल्यैबाटको समस्या त रहेछ बाटोको सडकको होइन भने त्यो अगाडि पनि लाग्न सक्थ्यो, तर हिजै कार्यक्रम हुँदै थियो त्यही बेलामा कर्फ्यूहरू लाग्यो अनि फेरि लाइनहरू पनि गयो भन्ने कुरा चाहिँ हामीले समाचारमा हामीले सुन्न पायौँ।
हो हो एकदम त्यो त्यहाँ चाहिँ अलिक अब लाइन त प्राय गइ नै रहेको छ होइन।
हजुर।
लाइनको बारेमा चाहिँ म यसै भन्न सक्दिनँ होइन। लाइन अरू बेला पनि गइरहेछ, तर अब जति जति बेला जाँदाखेरि अब स्टेजहरूमा त एकदमै चाहिँ त्यो बिजुली बत्तीकै काम पर्छ नि त होइन। इलेक्ट्रिसिटीको काम पर्ने भएकोले गर्दा त्यति बेला लाइन जाँदाखेरि चाहिँ त्यही हो कि भन्ने लागेको होला होइन।
तर त्यो कर्फ्यू लाइनहरू गए तापनि जनताहरू त जस निकै नै सहभागिता थियो नि होइन,
तर कर्फ्यू लाग्ने चाहिँ धेरै धेरै थियो। हिजो त्यो कर्फ्यू नलागेको भए त्यसको डबल हुन्थ्यो, किनभने मान्छेलाई सुविधा चाहियो नि त।
धेरै थियो नि होइन। हो।
म त्यो कुनै पनि ठाउँमा जान्छु भने त्यहाँ बिचमा बाधाहरू छ भने अनि चाहिँ त्यो छ भने अवरोधहरू छ भने म जान सक्दिनँ। अब हामी चाहिँ जस्तो सुकै बाधा अडचन आए पनि यसलाई छिचोल्नुपर्छ भनेर चाहिँ काम गरिरहेका छौँ। तर कतिपयले चाहिँ होइन म यो गाह्रो छ भने त्यो बाटो तरेर जान्न म होस् भन्ने खालको कुराहरू हुन्छ। त्यसैले त्यस्तो खालको व्यक्तिहरू चाहिँ जानुहुन्न होइन। त्यो कर्फ्यूले धेरै असर पारेकै हो हिजो चाहिँ।
आज चाहिँ चितवनमा होइन, चितवन भन्ने बित्तिकै तपाईँको कि रेणु दाहाल कि त रबि लामिछानेको किल्ला हो त्यो होइन, त्यहाँ उहाँहरूको क्रेज धेरै छ। त्यो ठाउँमा चाहिँ हाम्रो मेयर साहबको आज कार्यक्रम छ। कतिको जनताहरूले पत्याउला हाम्रो मेयर साहबलाई?
होइन, उहाँलाई मन हृदयदेखि चाहिँ पत्याउनुहुन्छ सबैले होइन। बाहिर चाहिँ खुलेर भन्न चाहिँ गाह्रै हुन्छ, किनभने उहाँहरू पार्टीमा आबद्ध हुनुहुन्छ नि त। रेणु दाहाल भन्ने बित्तिकै माओवादीमा चाहिँ हुनुहुन्छ उहाँहरू होइन। रबि लामिछाने भन्ने बित्तिकै चाहिँ रासोपामा हुनुहुन्छ।
नाम चलेका व्यक्तिहरू हुन्।
अनि त्यो सदस्यता लिइसकेको व्यक्तिहरूले पार्टीमा आबद्ध भएको व्यक्तिहरूलाई खुलेर चाहिँ म हो भनेर आउन चाहिँ त्यहाँ गाह्रै हुन्छ। मनबाट त एकदमै अहिले नेपालको सबैभन्दा नम्बर 1 नेता भनेको हर्क साम्पाङ नै हो भनेर मनले चाहिँ सबैले भन्नुहुन्छ, तर मनबाट बाहिर निकाल्ने हिम्मत चाहिँ त्यति छैन।
सपोर्ट, साथ सपोर्ट भनेपछि उपस्थिति चाहिँ हुन्छ।
उपस्थिति सायद हुन्छ नै त, कति चाहिँ उपस्थितिमा पनि डराउँछन्। मलाई त्यहाँ देख्यो भने, जस्तै म माओवादीको कार्यकर्ता थिएँ भने मेरो सिनियर नेताले देख्छ र मलाई केही भन्ला कि भन्ने त्यो हिचकिचाहट हुन्छ नि, त्यसले गर्दा नआउन पनि सक्छन्।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। Thank you so much.